नमस्ते सेवा सेवाने सबैलाई। आज पनि हामी उधौलीको लागि जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि हेर्न सक्नुहुन्छ, आज हामी खोलाचन फाप्री सालुगढाको त्यहाँ जाँदैछौँ र हाम्रो गाडी आइसकेको छ। हामी माङखिम पुगेर अब माङखिममा पूजा गरेर माङ गरेर हामी निक्लिने हो। त्यस कारण आजको भिडियो पनि अस्ति कस्तो देख्छ होला, तर यो भिडियो चाहिँ डिफ्रेन्ट हुन्छ। आज अलिक ठुलो, अझै हामी अर्को जग्गा जाँदैछौँ। सिधै अगाडि गएर देखाउँछु, कट कट गर्दै मेन पार्टहरू मात्रै देखाउँछु। सेवान्ने भन्दै होला तिमीहरूले, ढोले सेवान्ने सेवान्ने भन्। अब अगाडि गएर हेर्नु होला। म चाहिँ यहाँ हेर्नु होला, यहाँ देखाउनुको लागि चाहिँ अहिले मैले तपाईँहरूलाई देखाउन आएको कञ्चनजङ्घा। हेर्नु न क्या मजाको घाम लागिरहेछ, सडक्क निक्लिन्छ हाम्रो यहाँबाट। घरले अलिकति छेल्यो कि तर पनि ए कञ्चनजङ्घाको भ्यू हेर्नुभयो होला।
हामी हाम्रो गाउँको माङखिमको दर्शन गरेर सिधै सालुगढा खोलाचन फाप्रीतर्फ लाग्यौँ। हेर्नु होला त्यहीँको भिडियो। र यो समयमा चाहिँ माङपाले यहाँ साकेला थानमा सेवा गर्नुहुँदै थियो र हामी पनि केही समयपछि त्यहाँ आएका छौँ र त्यो समयमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ वरिपरिको सिनहरू यस्तो थियो। एकजना यावाले भिडियो बनाउनु भएको रहेछ, मैले उहाँकोबाट लिएको। हामी यतिखेर चाहिँ भर्खर त्यहाँ पुगेको थियौँ र हामी त्यहाँ माङखिमभित्र यसो माङखिमको दर्शन गरेर हामी फेरि यहाँ आएका थियौँ। र यो समयमा चाहिँ म पनि ढोल बजाउँदै थिएँ, त्यही समयको भिडियो हो। यो चाहिँ पापाको फोनबाट बनाएको भिडियो हो, त्यसैले गर्दा अलिकति यहाँनिर मैले ट्रान्सफर गर्दा अलिकति क्वालिटी फाटेको छ, तर पनि हेर्नु होला। यसपछि यो ढोल बजाइसकेको पछि मैले हाम्रो खास ढोले मेरो भतिजोलाई यो ढोल बजाउनु त्यसलाई दिएको छु। त्यो समयको भिडियो पनि हेर्नु होला, एकछिन समयपछि त्यो भिडियो पनि राख्नेछु।
यहाँ हाम्रो ढोले बसिरहेछ, बजाउँदैछ। अहिले साकेला थानमा पूजा हुँदैछ, माग गरिँदैछ यहाँनिर सेवा। अहिले चाहिँ मङपङ शाखाबाट यहाँ सिली प्रदर्शन हुँदैछ।
को अर्थ भनिन्छ बिना गीत बिना लय ढोल र झ्याम्टाको तालमा कुनै पनि प्राणी पशु पन्छीको एक्टिङ गरेर
मेरो मम्मी र पापा त्यहाँ हुनुहुन्छ, मामा पापा त्यहाँ हुनुहुन्छ, ऊ पर
सिले किराँती खम्बुवाङहरूको
यहाँ पापा यहाँ मामा बसिरहनु भएको छ।
भनाइ
केही समयपछि हाम्रो भाराभरी शाखाको पनि सिली नृत्यको त्यहाँ प्रदर्शन थियो। हेर्नु होला हाम्रो रुबिना माङमाद्वारा, रुबिना सिली माङमाद्वारा चाहिँ यहाँ हाम्रो सिली नृत्यको अगुवाई गरेको थियो। र यहाँनिर म चाहिँ सिली प्रशिक्षक हो। यहाँ हाम्रो सबैजनाले यहाँ सिलीको प्रदर्शन गर्दै आएका थिए, हेर्नु होला सबैले।
सिली नृत्य कलाकारहरू यस प्रकार छन्। अङ्कित मालिम राई प्रशिक्षक, सिली प्रशिक्षक, रुबिना राई सिली माङमा, प्रीति राई, प्रिया राई, राई, अभिमन्यु राई, जो तपाईँको समक्षमा ढोल बजाइरहने भाइ छ त्यो नानी, उहाँ हुनुहुन्छ अभिमन्यु राई ढोले, आस्था सुब्बा, अभिमन्यु राई ढोले, आस्था सुब्बा, मुस्कान तामाङ, आयन मगर, जसले कि झ्याम्टा बजाइरहेको रहेछ, आंशिका छेत्री, रिकी छेत्री, असिना छेत्री, मुस्कान मिश्रा, यो 16 जना सिली कलाकार हुनुहुन्छ। सिली टोलीलाई म गर्दछु, तयारी बसिदिनु होला।
कालाबारी हाई स्कुलका प्राध्यापक श्री विजय राईज्यू, विजय राईज्यू,
तपाईँको आफ्नो रेपसँग गणेश राईज्यू वाचिपा समाप्त भयो, खत्तम भयो।
अहिले तपाईँले देख्नुहुँदैछ दार्जिलिङ सिलीको मुकाबला यो वापस सिली गर्दैछ।
फेरि पनि वाचिपा बनाउनको लागि तपाईँको रेप त्यहाँ किचनमा पुगिदिनु होला। अनि
तब।
र फाराबाडी शाखाका सिली टोलीलाई हामी यहाँ आजका यस साकेला सिली उधौली पूजाका हाम्रो मुख्य अतिथि श्रीमान राजेन्द्र कुमार राईज्यूको बाहुलीबाट हामी यो एउटा सानो स्मृति चिन्ह साकेला 2025 को भेटस्वरूप प्रदान गर्नु गएका छौँ। र उहाँहरूको सम्पूर्ण सिली टोली र प्रशिक्षक हुनुहुन्छ अङ्कित पायुङ राई र सिली माङमा हुनुहुन्छ रुबिना राई। र हाम्रा मुख्य अतिथि श्रीमान राजेन्द्र कुमार राईज्यूको बाहुलीबाट एउटा सानो स्मृति चिन्ह भेटस्वरूप उहाँलाई प्रदान गर्नु गरेका छौँ। र धेरै धेरै आलङ्ने हाम्रा फाराबारीका सम्पूर्ण सिलीटोली कलाकार नानीहरूलाई र उहाँले आफ्नो उत्कृष्ट सिलीको यहाँ प्रस्तुति दिनुभयो। र सिलीले आफ्नो नै महत्त्व बोकेको हुन्छ, बेग्लै महत्त्व बोकेको हुनुहुन्छ र यस सिलीलाई बुझ्नुपर्छ हामीले र हामीले यसलाई संरक्षण गरेर लानुपर्छ। र फाराबाडी सिली टोलीका हाम्रो एकदमै उत्कृष्ट हाम्रा सिली प्रस्तुत गर्ने नानी सुश्री रीति छेत्री र उहाँलाई पनि हामी संस्थाको तर्फबाट एउटा कोसेली एउटा ट्रफी हामी अध्यक्ष महोदयको बाहुलीबाट यहाँ सरी मुख्य अतिथिद्वाराको बाहुलीबाट हामी हस्तान्तरण गर्नु गरेका छौँ।
हाम्रो यहाँ रीतिले बेस्ट पर्फर्मेन्सको जितेको छ, उत्कृष्ट सिली, उत्कृष्ट सिली। कङ्ग्रेचुलेसन। यहाँ भर्खरै सालुगढा सिलीहरूको यहाँ नृत्य कम्प्लिट भयो, पुरा भयो।
हाम्रो जानकार हुनुहुन्छ यसको बारेमा, कति प्रवक्ताहरू हुनुहुन्छ है, उहाँलाई थाहा छ। र हामी त्यस सन्तानको डिएनए हो, त्यस सन्तानको हामी नानी छोरा छोरी पलाती नाता पलातीहरू हौँ। र हामीलाई गर्व हुनुपर्छ कि हामी किराँती हौँ। किराँत भन्ने शब्द किराँत एउटा सङ्ग्रहालय जस्तो छ, त्यो देखाउने लायक छ।
अहिले पुच्का खानु आँटेको छ सबैजनाले,
आज म यहाँको सबै कुरो लगेर एक दिन दार्जिलिङमा मेरो देखाउने इच्छा छ मेरो।
ग्लोभ्स लाउनु भएको रहेछ।
यो दिन यो मेरो एक दिन।
अब यो खानु आँटेको छु।
र धेरै धेरै धन्यवाद हाम्रो मुख्य अतिथि श्रीमान राजेन्द्र कुमार राईज्यूलाई र उहाँको बहुमूल्य सम्भाषणको निम्ति। र अब म
पुच्का खाइसकेपछि हामी सबैजना फेरि प्रोग्रामतर्फ गयौँ र त्यहाँनिर हाम्रो जातीय बाजाहरू सबै यहाँ बजाएर देखाउनु हुँदै थियो एकजना छनाले। त्यही समयको भिडियो हेर्नु होला सबैजनाले।
अनुसार किराँतहरूको बाजा रहेछ। यो फलाम, चाँदी या पित्तलको मेटलबाट बन्दो रहेछ। साथै बिनायो बाजा बजाउँदै हुनुहुन्छ झुन्कला राईले। यो पनि मालिङ्गो कापेर बनाइएको बहुत पुरानो बाजा हो। साथै पात बजाउने पनि उहाँले आफ्नो प्रस्तुति दिइरहनु भएछ। साथै मसँग मर्सिङ्गा बजाउँदा लास्टमा ढोल र झ्याम्टामा पनि दुईजना नानी।
मचुङ्गाको धुन यहाँनिर अहिले हामी सुन्न पाइरहेका छौँ र एकदमै यो हाम्रो किराँतीहरूको पारम्परिक बाजाहरूमध्येको एउटा एकदमै फेमस बाजा हो, जो चाहिँ हाम्रो पुर्खाहरूले यो बजाएर मनोरञ्जन लिने गर्थे र यो धुनले आज हामी।
यो चाहिँ हामीले पाएको हो, हाम्रो फाराबारी शाखालाई दिनुभएको, सबैलाई दिनुभएको छ, हामीले पनि पायो। हेर्न सक्नुहुन्छ क्या दामी छ, भारी। यो सम्वर्धना सेवान्ने साकेला सिल्ली उधौली पूजा 2025 किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समिति सालुगढा जिल्ला जलपाइगुडी।
भिआइपी हामीले मान्छेभित्र अतिथिवर्ग भिआइपी को लागि लगाएको स्टलमा सबैजना नजानु होला। मान्छेभित्र मञ्चमा बस्ने महानुभावहरूको लागि मात्रै हो, बाँकी तपाईँहरूले यहाँ खुल्लामा सबैजनाले खाना खाइदिने अनुरोध छ। खाना मान्छेभित्र छ, बाँकी सबै बाहिर खाइदिने अनुरोध गरिन्छ। अलिक कन्ट्रोल गरिदिनु होला।
मनोरञ्जन सिली नृत्यको साथसाथ खाना तपाईँहरूले बिस्तारै लिनुहोला, हतार नगर्नुहोला, पछाडि उठ्दा उठ्दा खुट्टा दुख्छ। अगाडि जो पनि हुनुहुन्छ अलिक छिटो तपाईँहरूले चाहिँ अगाडि बढिदियो भने पछाडिको मानिसलाई अलिकति सजिलो हुन्छ। अलिक छिटो छिटो।
खोलाचन फाप्रेको सिली नृत्य पश्चात हामीले पनि केही भिडियोहरू बनाएका छौँ। सबैजना मिलेर हामी सबै शाखाकोहरू मिलेर एउटा भिडियो बनाएको छौँ, इन्स्टाग्राम रिल बनाएको छौँ, त्यही हेर्नु होला सबैजनाले।
सालुगढा खोलाचन फाप्री। म पनि एड हुन्छु। र अहिले हाम्रो अब सक्यो फाइनली। आजको लागि यति नै, धन्यवाद। आलङ्ने आनिमो खोला हामी सबै घर जानुको लागि रेडी छौँ। अगाडि हेर्नु होला, बसिरहेको छ हाम्रो महेन्द्र थारमा। यहीँ 15 मिनटको बाटो भनेर चाहिँ यो गाडीमा आएको हामी। यहाँ हेर्नु सक्नुहुन्छ ब्युटिफुल ब्युटिफुल प्रीति खानुमा, यहाँ खानुमा भनेको।
जय किरण। खाली खाना ए खानुमा भनेको चाहिँ।
र मेरो भिडियोलाई आज यति नै। अलिकति घर गएको सिनहरू देखाउँछु। यहाँ हेर्नु सबजना झन्डै लडे। लु अब हाम्रो गाडी चल्यो।